हेलो साथीहरू, नमस्कार। म केके आज पनि तपाईहरुमा आज आइसकेको छु एउटा नयाँ सामग्री लिएर। आजको सामग्रीमा मैले एउटा पैसा भन्ने सब्जेक्ट लिएर आएको छु। पैसा काण्ड, अर्थात् यो के हो त, पैसा भन्ने चिज के रहेछ त आखिरीमा भन्ने कुरा आज यसमा समेट्ने विचार गरेको छु मैले। कोही यहाँ 22 घण्टा काम गरेर 2 घण्टा सुत्छन् तर पनि खाना लाउन धौधौ पुग्छ भने कोही 2 घण्टा काम गरेर 22 घण्टा सुत्छन् तर तिनीहरूको पैसा कहाँ र कसको नाममा कुन कुन बैंकमा राखौँ भन्ने चिन्ता हुन्छ। कोही यहाँ पैसा नभएर अस्पतालमा ज्यान धमाधम गुमाइरहेका छन् भने कोही हल्का रुघाखोकी लाग्दा औषधि गर्न महँगो प्लेन चढेर महँगो विदेशी अस्पतालमा उपचार गर्न जान्छन्। साँच्चै धर्म सोच्ने हो भने उनीहरूको एक्लै हुने खर्चले नेपालमा 9 जनाको उपचार गर्न सकिन्छ। अझ उनीहरूकै काम 22 घन्टेले गर्छ। उनीहरूलाई दिनको मात्र 2000 दिन पनि हिचकिच्याउँछन्, तर उनीहरूकै कामबाट बनेको संरचनाबाट दिनमा लाखभन्दा कमी आम्दानी भएमा उनीहरू झुन्डिएर आत्महत्या गर्न पनि पछि पर्दैनन् होला जस्तो लाग्छ, या त 10 छाक खाना राम्रोसँग खान्नन् होला। भनिन्छ, आफू सम्मानित हुनु छ भने पहिले अरूको सम्मान गरेको हुनुपर्छ, नत्र आवश्यकता भन्दा बेसी नहुनु नै राम्रो हुन्छ, नत्र मानिस हेपिन बाध्य हुन्छ। र जसमा नेगेटिभ धारणा I mental पनि बन्न सक्छ, या त उसमा नेगेटिभ धारणा I mental पनि बन्न सक्छ, या त ऊ हिंसक बन्दै जान सक्छ। हुन त सबै मजदुर नै हुन्, तर उनीहरूको काम गर्ने तरिका अलग अलग होला, त्यो अर्कै कुरा हो। चाहे त्यो महिनामा अरब पैसा कमाउने होस् या दिनमा 40 रुपियाँ नै किन नकमाउने होस्, पैसामा तौलेर मान्छेको स्तर र वर्ग नछुट्याउनु राम्रो हुन्छ, किनकि यसले धनी र गरिब भनेर चिनिनेहरू बीच ठुलो खाडल उत्पन्न गर्छ र वर्गीय असमानता ल्याई युद्धतिर जान पनि सक्छ। त्यसैले भनिन्छ, सरकारले यो दूरीलाई मेन्टेन गर्दै जानुपर्छ। कहिले पनि कमजोर व्यक्तिहरूबीच सरकारप्रति वितृष्णा उत्पन्न हुन दिनु हुँदैन, नत्र भने हुने खाने माथि मनले नभई धनले आश्रित हुनेछन्। थाहा छैन त्यो धनको भण्डार कहिले सकिन्छ र सबै कामदारले पीडाको नभई खुसीले हाँस्दै र रमाउँदै मुखमै थुकेर पशु समान व्यवहार गरेर जान्छन्। त्यसैले धनाढ्यले पनि मजदुर र कामदारलाई उनीहरूको कर्मलाई सम्मान गर्दै मिठासपूर्ण भाषा शैलीको व्यवहार गर्न कहिल्यै चुक्नु हुँदैन। धनको घमण्डमा लक्ष्मीको वास नभई कौरवहरूको सिंहासन बनेको हुन्छ, अर्थात् त्यो धनमा सबैको डाहाकारी नजर हुन्छ। त्यो नजरहरू नै थप उपलब्धिका बाधक हुन्। उनीहरूलाई थाहा नै होला कुनै बेला कुबेरले धन यति आर्जन गरेका थिए कि उनीलाई लाग्थ्यो म यति धेरै सम्पत्ति र अन्न भण्डार छ, म सबै 64 कोटीका देवताहरूलाई पाल्न सक्छु। उनको त्यो धनको घमण्ड अलि अलि गर्दै देवताहरूको कानमा पुग्न थाल्यो। सबै चाहन्थे कुबेरलाई सबक सिकाउन। पछि यो कुरा गणेशजीले पनि थाहा पाए र उनमा कुबेरको घमण्ड तोड्ने विचार गरिरहेका थिए। कुबेर भने म भन्दा शक्तिशाली कोही छैन, किनकि सबै देवतालाई पुर्याउन सक्ने सम्पत्ति मसँग नै छ। एक दिन कुबेरले ठुलो पूजा राख्ने विचार गरे र सबै देवतालाई निमन्त्रणा गरे। त्यसपछि उक्त पूजामा सबै देवताहरू आएर भोजन गरे। त्यसपछि अलि पछि गणेश पनि आए। कुबेरले बडो आदरताका साथ भोजन गर्न भने र घमण्ड देखाउँदै कुबेरले भने, गणेश, जति जुन खाए पनि 64 व्यञ्जन खाऊ, आज म तिमीलाई जति पनि खुवाउन सक्छु। अब गणेशले खाना खान सुरु गरे। ल्याउँदै गर्छन्, खाँदै गए। खाँदै जाँदा कुबेरका सारा भण्डार सिद्धिए। कुबेरको पास अब खाना दिनलाई केही थिएन। अनि गणेशसँग बिन्ती गर्न थाले, प्रभु, म सोच्दै थिएँ मसँग पुरै देवतालाई पाल्ने धन सम्पत्ति छ, तर म गलत रहेछु। मसँग त एउटा अगाउने सम्पत्ति पनि रहेनछ। मलाई माफ गरिदेऊ गणेश। खाना सकियो। हुन पनि हो, कुबेरका नाम चलेका कहिल्यै नरितिने भण्डार पनि रितिएका थिए। अलि अगाडिको अरबपति सम्पत्ति विहीन भएका थिए। अलि अगाडिका अरबपति सम्पत्ति विहीन भएका थिए। त्यसपछि गणेशजी रिसले चुर भएर र भन्न थाले, लाछी कुबेर, जति खानुहुन्छ म पुर्याउन सक्छु भनेको होइनस्? अब म तँलाई भए पनि खान्छु, अब तँलाई भए पनि खान्छु, किनकि मेरो भोकै अझै मरेको छैन। अब भने कुबेर डरले काम्न थाले र भागे र आफ्नो घमण्ड धन सम्पत्ति परित्याग गरी ज्यान गुमाउन भागे।
यस कथाबाट पनि यो कुरा पुष्टि हुन्छ कि धनको घमण्ड गर्नु मूर्खता हो। यदि तपाईले धन कमाउने बाटो भेट्नुभयो भने तपाई धनी हुन या पैसा कमाउन समय लाग्दैन, तर तपाईमा धैर्यता र निरन्तरता हुन अति जरुरी छ। तपाईहरू सामु यस्तो समय पनि आउनेछ जति बेला तपाई कताको पैसा सम्हालु भन्ने मोडमा हुनुहुनेछ। त्यसैले धनाढ्यहरू जीवहरू कसैलाई पनि पैसा नहुने गरिब भनेर नहेप्नुहोस्। उनीहरू कमजोर भएर गरिब भएका होइनन्, उनीहरूको बाटो भेटिरहेका छैनन्। हुन सक्छ, सक्नुहुन्छ भने बाटो देखाइदिनुहोस्, सक्नुहुन्न भने पैसालाई आधार बनाई नहेप्नुहोस्, किनकि हेपाइपछि मान्छेमा मित्र पनि दुश्मन हुन्छ। हेपाइको रागले तपाईभन्दा धनाढ्य व्यक्ति भएर तपाईलाई चुतिया गरिब भनिदिन सक्छ। पुरै पृथ्वी र संसारै घुम्ने भएकाले आफ्नो घर सधैँ एकै ठाउँमा देखेको छु भन्दै आडम्बर नलिनुहोस्। उसँग पैसा नहुनुमा या गरिब हुनुमा धेरै कारण हुन सक्छन्। उसलाई समयले साथ नदिएको हुन सक्छ, केही अवसरबाट चुकेको हुन सक्छ, केहीले अवसर नपाएका पनि हुन सक्छन्, कोही धनी हुन नचाहेका पनि हुन सक्छन्, कोही निरन्तरतामा चुकेका पनि हुन सक्छन्। यस्तै विभिन्न कुराले पछि परेका हुन सक्छन्। यसको यो अर्थ होइन कि ऊ धनी नै हुन सक्दैन, ऊ सधैँ गरिब नै हो। विश्वमा जति पनि अनुष्ठानयुक्त काम भएका छन् ती सबै फरक गुण हुने र निम्न स्तरका व्यक्तिहरूबाट नै भएका छन्। यो हामीले बुझ्न जरुरी छ। धन त मदनले नकमाएका कहाँ हुन् र, तर के गर्नु, त्यही धनकै कारणले उनले आफ्नै आमा र श्रीमती त्याग्नु पर्यो। पैसा नभएर हो र? पैसा त जति पनि थियो, तर रोगले एक समान सोत्राण पार्दै लगेपछि युरोपेली मुलुकमा मान्छे नै नभए यो पैसाको के काम भनेर सडकमा छरेको पनि सुन्नु र देख्नु नै भएको होला। याद गर्नुहोस् अथवा याद राख्नुहोस्, पैसाको नियम मान्छेमा लागू हुन्छ, अरूमा हुँदैन। कुनै बेला त सँग पैसा छैन भन्ने हाम्रो स्कुलमा भर्ना हुन्न, कुनै बेला तसँग पैसा छैन भने हाम्रो स्कुलमा भर्ना हुन पाउँदैनस् भन्नेहरू आज उसैका किताबहरू दोहोऱ्याइ तेह्र्याइ पढाइरहेका छन्। यो कुरा पनि बुझ्नु र सुन्नु नै भएको होला। आखिर पैसाले नै पुग्ने भए किताबको ज्ञानको के काम? कसको मनमा हुँदैन होला र आफ्नो परिवारलाई सुखी सुखी बनाउन, खुसी बनाउन, पैसाको अभाव कति पनि हुन नदिउँ भन्ने। तर के गर्ने, पैसा नकमाएको, नभित्राएको, नबचाएको पनि होइन, तर पनि कसरी न कसरी गइहाल्दो रहेछ, भ्याइहाल्दो रहेछ। विदेश जानेहरू सोध्छन्, म 5 वर्ष मेहनत गर्छु, त्यसपछि त त्यसै पैसाले जिन्दगी चलाउन सकिहालिन्छ नि। अब उनीहरू विदेशमा पुग्छन्, त्यहाँको कडा मेहनत देख्छन् र भोग्छन्, अनि जसो तसो कमाउँछन्, घर पठाउँछन्। तर उनीहरू घर आउने बेलासम्म त्यो पैसा भ्याइसकेको हुन्छ या ऋण तिर्दैमा ठिक्क हुन्छ। नेपालको भन्दा धेरै पैसा कमाउने लोभमा कैयौँले अकाल अकालमा ज्यान गुमाए। पीडा उसलाई हुन्छ जसलाई चोट परेको हुन्छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने पनि भोकै बस्नुहुने थिएन, साउले पक्कै तपाईँलाई मार्ने थिएन, परिवार पनि भोकै राखिने थिएन। सामान्य सोच्नुहोस्, ऋण लागेर केही हुँदैन, तर दिन लाग्यो भने मात्र गाह्रो हो। ऋण भन्ने चिज यता नभए उता र उता नभए यताबाट तिर्न सकिन्छ। त्यसैले प्रिय साथीहरू, पैसामा चढेर सफल यात्रा गर्ने सोच आजैबाट छोडिदिनुहोस्। आफूलाई कर्मी मौरी ठानेर जे आफूसँग उपलब्ध छ त्यहीबाट काम सुरु गर्नुहोस् र पैसालाई एउटा यात्री सम्झी यात्रैमा छोडिदिनुहोस्। पछि नदौड्नुहोस्, त्यसलाई तपाईँ कहिले भेट्न सक्नुहुन्न। खाली समयको बर्बाद मात्र हो। उसको माग विश्व बजारमा छ, तपाईँको माग सीमित घेराभित्र मात्र छ। उसको माग विश्व बजारमा छ, तपाईँको माग सीमित घेराभित्र मात्र छ। साथीहरू, यो मैले चाहिँ 2077 4 महिना 29 गते लेखेको लेख हो भन्दै तपाईँलाई यो लेख कस्तो लाग्यो प्रतिक्रियामा दिन नभुल्नुहोला भन्दै आजलाई म यो सामग्री यहीँ टुङ्ग्याउँछु।
सामग्री तपाईहरुलाई।
कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नुहोस् भन्दै यो सामग्री चाहिँ म आजलाई यो सामग्रीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यो सामग्री, त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नुहोला। र साथै तपाईँहरूका यी यस्तै किसिमका मोटिभेसनल प्रतिक्रियाहरूले थप सामग्रीहरू बनाउनमा चाहिँ धेरै मद्दत गर्दछ र तपाईँको लाइकले चाहिँ अलिकति हाम्रो हौसला पनि बढ्दछ। त्यसै कारण पनि लाइक, कमेन्ट र सकेसम्म साथीहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने सेयर र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् भन्दै आजलाई म यस सामग्री यहीँ टुङ्ग्याउँछु।